तर 2 महिनाको अवधिमा हामीले लगभग पालिकामा जाम भएर बसेकाहरू जस्तो उपभोक्ता समितिबाट गर्ने कामहरू र ठेक्कापट्टाबाट गर्ने कामहरू, केही उपभोक्ता समितिबाट गर्ने कामहरू बाँकी होलान्। लगभग ठेक्काको चाहिँ हामीले अब एक दुईवटा बाहेक ठेक्का गर्ने टेन्डर गर्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। ठेक्काबाट गर्ने कामहरू मलाई लाग्छ दुई तिनवटा बाँकी होलान्, अब साना साना। अरू चाहिँ हामीले मेजर टेन्डर गरेर गर्नुपर्ने ठेक्काहरू हामीले सकिसकेका छौँ। र उपभोक्ता समितिबाट गर्ने कामहरू पनि मलाई लाग्छ म 70% जति चाहिँ हाम्रो सकिसक्यो होला सम्झौताको क्रममा, होइन, भुक्तानीको क्रममा त असारसम्म नै आइरहने भयो। तर धेरै चाहिँ सम्झौता हामीले वैशाख मसान्तभन्दा उता चाहिँ सम्झौताको मिति राखेका छैन। त्यो भएर अब हामी यो वैशाख, कोही वैशाख कोही चाहिँ जेठमा भनौँ न, वैशाखमा चाहिँ अब हामी भुक्तानीकै चरणमा रहन्छौँ। लगभग त्यही मैले भने 70%को हाराहारीमा चाहिँ हाम्रो सम्झौता भइसक्यो होला। 30% कुनै अब अस्ति हामीले घिमिरे नगर अधिवेशनबाट पनि त्यो केही बजेटहरू चाहिँ काटछाँट गरियो, केही योजनाहरू चाहिँ थपघट गर्ने काम गरियो। त्यो भएकाले तिनीहरू केही चाहिँ बाँकी पनि छन्। अब समय चाहिँ हामीले लगभग चैत 15 सम्ममा चाहिँ सक्नुपर्छ है भन्ने किसिमले हामीले त्यो टाइमलाइन दिएको पनि थियो। पहिले हामीले फागुन मसान्त भन्यौँ, फागुन मसान्तपछि लगभग फागुन मसान्त नै पुग्यो हाम्रो त्यो नगरसभा सम्पन्न हुनु पनि। त्यो भएर केही समय थपेर चैत 15 सम्म सकौँ भनेको थियो, तर केही चाहिँ अझै पनि बाँकी छन्। वडाबाट आउने केही सम्झौताहरू बाँकी छन्। अरू कुराहरू त एकदम तीव्र रूपले अगाडि बढिरहेछ। अहिले खर्चको प्रतिशत पनि हाम्रो लगभग 39%को हाराहारीमा पुग्यो। राम्रै छ प्रगति, त्यस्तो नराम्रो छैन, अब राम्रै छ। यस्तो छ, त्यो के छ भने अलिकति हामीले सिधै खरिद गर्नलाई सिधै चाहिँ के अरे त्यो तोकै भरमा अथवा हामीले त्यो भनेकै भरमा चाहिँ हामीले त्यो सम्झौता गर्न सकिन्न। त्यो विधि प्रक्रिया पुर्याउनु पर्यो। हाम्रो सार्वजनिक खरिद ऐनले तोकेका विधि प्रक्रिया पुर्याउँदाखेरि सिधै उहाँहरू चाहिँ आउँदाखेरि हामीले त्यो सिधै गर्न नसकेपछि तपाईँ यो प्रक्रिया जस्तो 1 लाखभन्दा 1 लाखसम्मको खरिद विधि सिधै खरिद गर्ने भए पनि हामीले कम्तीमा 3टा कोटेसन लिनु पर्यो होला, कोटेसनबाट जाने भए कोटेसन लिनु पर्यो होला, सूचना प्रकाशन गरेर लाने भए सूचना प्रकाशन गर्नु पर्यो होला, कम्तीमा 7 दिनको टाइम दिने हो कि त्यो 10 लाखसम्मको 7 दिन, त्यसपछि 5 लाखसम्मको 7 दिन, अनि माथि 15 दिन, महिना दिन, त्यो समयावधि पनि छ। उपभोक्ता समितिले त इस्टिमेट गरेर समिति बनाएर यहाँ सम्झौता गर्न आउनुभए चाहिँ हामीले गरेकै छ, केही समस्या छैन। तर जो सङ्घ संस्थाहरू लक्षित वर्गको भनेर सिधै माग्न आउनुहुन्छ त्यो चाहिँ हामीले प्रक्रिया पुर्याएर मात्रै दिने हुँदाखेरि अब कहीँको संस्था दर्ता हुँदैन, कसैको आयकरहरू तिरेको त्यो नवीकरणहरू गरेको संस्थाको चाहिँ हुँदैन, कसैको चाहिँ तपाईँको अब सिधै आउनुभएको छ केही पनि छैन, होइन, खालि एउटा चाहिँ निर्णय मात्रै लिएर आउनुभएको छ। त्यो हुँदाखेरि यी प्रक्रिया पुर्याएर आउनुहोस्, अनि सिधै दिँदाखेरि पनि कम्तीमा चाहिँ विधि सार्वजनिक खरिद ऐनको विधि प्रक्रिया पुर्याएर जाउँ भन्दाखेरि केही ढिला चाहिँ भएको होला, तर त्यस्तो धेरै ढिला चाहिँ होइन, 2-4 दिन ढिला हुन्छ। अब भर्रै चाहिँ त्यो कस्तो हुन्छ भने पहिले सिधै हुन्थ्यो, अहिले किन हुँदैन भन्ने कुरा पनि छ, होइन। तपाईँहरूलाई पनि सायद त्यही क्वेसनले सोध्न खोज्नुभएको होला, होइन, पहिले सिधै हुन्थ्यो, त्यस्तो हुँदै हुँदैन थियो, अहिले चाहिँ किन हो, कर्मचारी नै फरक परिवर्तन हुने बित्तिकै त्यो कानुन पनि परिवर्तन हुन्छ कि भन्ने जस्तो पनि हो। कानुन हाम्रो प्रष्ट छ, होइन, हाम्रो सङ्घीय कानुन, प्रदेश कानुन, हामीले बनाएको, इभन हामीले बनाएको कानुन पनि प्रष्ट, सबै विधि प्रक्रियाको प्रकाश। तर हामीले त्यसलाई समातेर गयौँ कि नसमातिकन चाहिँ अलिकति फास्ट्यागबाट त्यतिकै गयौँ भने अब त्यो हुँदाखेरि त हामीले त्यो प्रक्रिया पुर्याउनु पऱ्यो भन्दाखेरि केही ढिला भएको हो। अब त्यो प्रक्रिया पुरै नपुर्याइकन गर्दाखेरि त बेरोजी त आइरहेको छ त, 1500 रुपियाँ बेरोजी पालिकाको भएपछि त त्यो त हामी त एकदमै सुरक्षित त रहेनछौँ। अब कतिपय पालिकाको आफ्नो वार्षिक बजेटभन्दा चाहिँ ठुलो भोल्युममा चाहिँ बेरोजु छ, के भन्दा त्यही विधि प्रक्रिया नपुगिकन गर्यो, पछि अडिट आउँछ, बेरोजु लेखिन्छ। 2 दिन ढिला होस् तर कागजपत्र पुर्याएर विधि प्रक्रिया पुर्याएर गरौँ भन्दाखेरि अलिकति चाहिँ त्यो भएको पनि होला। अनि त्यो एउटा त्यो सङ्क्रमण जस्तो चाहिँ अब त्यो छिट्टै यता परिवर्तन गरौँ भन्दाखेरि अब कतिपय अप्ठ्यारा अलिकति असहज महसुस पनि भएको होला, किन गुनासो आउँछ मेरो कहाँ। हाम्रो कार्यपालिका बैठकमा पनि हाम्रो कार्यपालिका सदस्यहरूले उठाउनुहुन्छ यो विषय, होइन। त्यो कतिपय फोरमहरूमा पनि आउँछ। अहिले अलिकति अप्ठ्यारो भएको कि लेन्दी भएको हो कि त्यो प्रोसेसहरू के हो कि कानुनै परिवर्तन भएको कि भन्ने कुरो, तर केही परिवर्तन भएको छैन, परिवर्तन केही पनि छैन, कानुन तिनै हुन्। तर त्यसलाई फलो गरेर जाउँ भन्दाखेरि कतिपय सिधै आउनुहुन्छ, अब सिधै त गर्न सकिएन, होइन, कम्तीमा विधि पुर्याएर गरौँ भन्दाखेरि एकचोटि फर्किनु पर्ला, दोस्रोचोटि फर्किनु पर्ला, तेस्रोचोटि फर्क्यो फेरि कन्फर्म त भयो नि त। उहाँले त्यो सम्झौता गरेर काम गरिसकेपछि उहाँको नाममा भोलि बेरोजु ननिस्कियोस्, ढुक्कले चाहिँ उहाँहरूले पनि त्यो गेटबाट नगरपालिकाको गेट हेरेपछि उहाँहरू पनि खुसी साथ चाहिँ हाम्रो अब बेरोजु हुँदैन भन्ने जानु पर्यो। नगरपालिका नि के इन्स्योर हुनु पऱ्यो भने यो सिधै गरेछ, यहाँ अलिकति प्रक्रिया पुगेर भोलि यसै बेरोजु लेखिन्छ, अनि बेरोजुको भोल्युम चाहिँ बढिजान्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न खोज्दाखेरि, अलिक प्रोसेस खोज्दाखेरि अलिकति कुनै कुनै कुराहरू त्यस्तो आएको, तर त्यो धेरै छैन। किनभने हामी टेन्डरमा जान्छौँ, टेन्डरको केही समस्या छैन, उपभोक्ता समितिबाट जान्छौँ त्यो केही छैन, त्यो त्यसमा कुनै अप्ठ्यारै छैन। त खालि चाहिँ तपाईँको त्यो अब सोझै खरिद गर्ने कुराहरू केही लक्षित वर्गका कामहरूमा अब सङ्घ संस्थाहरूले अब क्लबहरूले सिधै चाहिँ हाम्रो पैसा माग्न आउँदाखेरि उहाँहरूलाई पनि विधिभित्र छिरेर आउनु चाहिँ भन्दा केही ढिला भएको होला। त्यो समग्रमा तपाईँहरूले बुझे जस्तो त्यस्तो चाहिँ होइन। फेरि यो मेरोमा आयो त्यसरी चाहिँ भयो भनेर त्यति धेरै गुनासो पनि आएको छैन, तर बाहिर बाहिर अन्त चाहिँ सुने सुने। अब यहाँ कर्मचारीको मैले त्यस्तो ठुलो समस्या पनि देखाएको छैन, किनभने कतिपय पालिकाहरूमा कर्मचारीको कारणले गर्दाखेरि पनि नगरपालिका जति अगाडि जानुपर्ने हो त्यति जान नसकिरहेको अवस्था, त्यहाँ विभिन्न किसिमका गुटबन्दीहरू हुने, अनि एक्लै अर्कालाई चाहिँ के अरे अब त्यो पछि लाग्ने, लालछना लाउने, के गर्ने, उसलाई असफल बनाउन प्रयास गर्ने, गुटबन्दी गर्ने खालको चाहिँ धेरै पालिकाहरूमा त्यो किसिमको कर्मचारीहरू पनि छ। तर यहाँ म 2 महिनाको अवधि यहाँ आइसक्दाखेरि त्यो मैले त्यस्तो खालको चाहिँ 1% पनि अहिले देखाएको छैन। यहाँ सबै कर्मचारीहरू समझदार, के अरे रिजल्ट ओरिएन्टेड र पोर्टफोलियोमा चाहिँ काम गर्ने, पोर्टफोलियो म्यानेजमेन्टभित्र बसेर काम गर्ने र आदेशको चाहिँ पालना गर्ने खालको, र यसरी गर्नु है भनेपछि त्यसलाई चाहिँ एउटा टिमवर्कमा गर्ने खालकै छ। मैले त्यहाँ त्यस्तो यहाँ त्यस्तो देखाएको छैन एउटा कुरो। अब दोस्रो कुरो, अब जनप्रतिनिधिहरूले त स्वाभाविक रूपमा जितेर जनतासँग एउटा हामी यो गर्छौँ भनेर बाचा गरेर आउनुभएको छ, अनि जनताले के भन्छन् भने भोट दिएर पठाएको छ, तुरुन्तै हामीलाई चाहियो, हाताहाती चाहियो भन्नुहुन्छ, उधारो केही पनि हुँदैन, जेसुकै पनि तुरुन्तै आजको भोलि नै चाहियो, तुरुन्तै चाहियो, नभए तपाईँलाई भोट दिएको के काम त, यति पनि भएन भन्ने किसिमको उहाँहरूसँग उहाँहरूलाई पनि गाह्रै छ त्यो गुनासो थेग्नलाई। त्यो भएर उहाँहरूले अलिक फास्ट ट्र्याकबाट छिटो काम भइदियोस् भन्ने उहाँहरूको सोचाइ छ। तर उहाँहरूले पनि त्यस्तो चाहिँ एकदम नहुने काममा यसरी गर्नुपर्छ भन्ने उहाँहरूको दबाब पनि छैन। र कतिपय कुराहरू चाहिँ असमझदार भएर चाहिँ त्यसरी अघि बढेको अवस्था पनि छैन। त्यो भएकाले हाम्रो त्यस्तो चाहिँ पालिका अगाडि बढ्नलाई त्यस्तो अप्ठ्यारो छैन। र केही अरू क्षमता विकासको कुराहरू चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। कर्मचारीमा पनि जनप्रतिनिधिमा पनि यिनै चाहिँ प्रोसेसका कुरा, त्यसपछि कानुनका कुरा, अनि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, अनुगमन गर्ने पाटाहरूका कुराहरूमा चाहिँ अझै पनि क्षमता विकास गरेर उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने, जनप्रतिनिधिलाई पनि कर्मचारीलाई पनि त्यो चाहिँ अझै खाँचो चाहिँ देखिएको छैन। गुणस्तरको पाटो चाहिँ हामी 3 किसिमको योजनाहरू छन्। एउटा हामीले कार्यक्रम गर्छौँ कुनै सङ्घ संस्था मार्फत अथवा गैर सरकारी संस्था मार्फत, कुनै क्लब मार्फत लक्षित भएर कार्यक्रम, त्यो कार्यक्रमको उसमा जाने भयो। प्रायः जसो कार्यक्रममा हाम्रो वडाध्यक्ष, जनप्रतिनिधि, त्यसपछि उपमेयर, मेयरको उपस्थिति भएकै देखिन्छ। यहाँ हामीसँग भुक्तानी माग्न आउँदाखेरि त्यो फोटो संलग्न गरेर लिएर आउनुहुन्छ, त्यहाँ अनुगमन भएकै छ। दोस्रो, अब हामी टेन्डरबाट गरेका जुन योजनाहरू छन्, त्यो टेन्डरबाट गरेका योजनाहरूको त हामी ल्याब टेस्ट गर्ने, हामी आफै चाहिँ जान्छौँ, पटक पटक चाहिँ उहाँहरू के अरे त्यो काम भइरहेको ठाउँमा हामी पुगिरहेको हुन्छौँ, उनीहरूले पनि एक किसिमको रिपोर्टिङ गरिरहेको हुन्छ। अनि अर्को उपभोक्ताले गरेको ठाउँमा पनि काम चाहिँ अब सानातिना योजनाहरूमा चाहिँ पुरै त्यो बिचबिचमा पनि पहिलो चरण दोस्रो चरणमा जान नसके पनि हामी अन्तिम भुक्तानीको चरणमा चाहिँ प्रायः जसो यो हाम्रो छुट्याएको पनि छ, 2 लाखभन्दा तलको चाहिँ वडाले आफैले अनुगमन गरेर पठाइन्छ, हामी त्यसैलाई मान्छौँ। र कहीँबाट गुनासो आयो यहाँ काम कम छ है भने चाहिँ हामी आफै चाहिँ प्राविधिक लिएर लेखासहित चाहिँ हाम्रो कर्मचारीको टिम, अनुगमन समितिको टिम पनि जान्छौँ। नभए नगरपालिकाले अनुगमन गर्ने र मात्रै भुक्तानी गर्ने योजनाहरूमा हामी सबै पुगेर मात्रै हामीले भुक्तानी गरेका छौँ। उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति छ र त्यो समितिको अनुगमनको सिफारिस बेगर हामीले भुक्तानी पनि दिएका छैनौँ। भने यस्तो ठ्याक्क पहिलेको अहिले चाहिँ हामीले अलिक त्यो विषय पनि अलिकति ओरिएन्ट गराएका छौँ। पहिलेको अवस्था कस्तो थियो, बिचमा गर्दै गरेको अवस्था कस्तो भयो र अन्तिम अवस्थामा आइपुग्दा सम्पन्न हुँदाखेरि कस्तो, त्यो पनि कम्तीमा फोटो हेरेर हामी आउन सकेन भने भन्दाखेरि पनि त्यो पनि आउने अवस्था छ। र अन्तिम सानातिना योजनाहरूमा चाहिँ हामी अन्तिमचोटि भए पनि अनुगमन गरेर मात्रै भुक्तानी दिन्छौँ। अनुगमनलाई तर जति अनुगमन गर्नुपर्ने हो त्यति चाहिँ सकिएको छैन। फेरि हामीले त्यो सत्य कुरा नै बोल्नुपर्छ होइन। जस्तो बजार अनुगमनको कुरा त्यतिकै चाहिँ अलिकति ओझेल्न परे जस्तो छ होइन, त्यो हामी सकिरहेको छैनौँ। त्यस्तै गरेर हाम्रो हालै हाम्रो केन्द्रीय चाहिँ के भयो भने बजार अनुगमन अरू पनि विषयहरूमा चाहिँ त्यस्तो गर्नुपर्ने अनुगमन छुटेका छन्। त्यसलाई चाहिँ अब बिस्तारै हामी एउटा चाहिँ सेड्युलै बनाएर अघि बढ्ने कुराहरू छौँ। तर त्यो बजार अनुगमनको कुरा कस्तो हुँदो रहेछ भने स्थानीय तहबाट जनप्रतिनिधि पनि हुनुहुन्छ अनुगमनमा, कर्मचारी पनि छ। अब यो ठ्याक्कै रिलेसन जोडिया हुँदो रहेछ होइन। पसल गर्ने मान्छे पनि चाहिँ अनुगमन समितिकै कोही नजिकको मान्छे नै होला, अनि कोही चाहिँ अब त्यही मान्छेले भोट दिएर चाहिँ आउनुभयो होला। अनि त्यो अप्ठ्यारो हुँदाखेरि अब कारवाही गर्ने कुराहरूमा चाहिँ अब त्यो अलि स्ट्रिक्टली नसक्ने हो कि भन्ने हुँदा हामी चाहिँ त्यसलाई चाहिँ अब वाणिज्य विभाग, वाणिज्य कार्यालय, त्यसपछि जिल्ला प्रशासन कार्यालय, पत्रकारहरू, यहाँहरू सबैलाई लिएर चाहिँ हामी चाहिँ त्यो अनुगमनको सेड्युल बनाएर अगाडि गर्ने कुरा अगाडि राख्दैछौँ हामी त्यो बजार अनुगमनको पाटो चाहिँ। तर हाम्रा यी नियमित चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ हामी हाम्रै संयन्त्र, हाम्रो नगरपालिकाकै संयन्त्रबाट हामी अगाडि बढाइरहेका छौँ। अब मेरो उहाँहरूलाई के सुझाव भने हामीले दुईचोटि तिनचोटि हामीले टाइम पनि दिइसक्यौँ। यसै पनि हामी सकेसम्म हामी त्यो जेठ मसान्तपछि हामी भुक्तानी गर्ने पक्षमा छैनौँ। हामी त्योभन्दा अगाडि नै भुक्तानी सम्पन्न गर्ने हिसाबले जति मैले योजना शाखामा पनि उहाँ त्यहाँ हाम्रो स्टाफ साथीहरूलाई भनेको छु, तपाईँहरूले त्यो सम्झौताको मिति चाहिँ जेठ मसान्त वैशाख मसान्तभन्दा पछाडि नराख्नु भने चाहिँ उहाँले त्यसरी नै राखेर चाहिँ काम गरेर आइरहनु भएको छ। जति बाँकी हुनुहुन्छ उहाँहरूले पनि अब वडाले भयो, वडा समितिबाट आउने योजनाहरू भयो, अब यहाँ पालिकाबाट पनि हुने केही छन् भने अब छिटो चाहिँ सम्पन्न गर्ने गरेर छिटो सम्झौता गर्न आउनु होला। उहाँहरूलाई चाहिँ असारकै चाहिँ अन्तिममा चपेटामा चाहिँ होल हुजुर गरेर पालिकामा भिडभाड गर्ने गरेर चाहिँ आउनु अप्ठ्यारो हुन्छ। त्यो चाहिँ हामी यसपालि सम्भवतः हामी जेठ मसान्तबाट चाहिँ त्यो भुक्तानी चाहिँ नदिने हिसाबले भुक्तानीलाई चाहिँ अलिकति त्यो अब अप्ठ्यारो पऱ्यो भने त कुनै कुनै अब त्योभन्दा पछाडि पनि भइहाल्छ, तर त्योभन्दा अगाडि नै भुक्तानी सक्ने हिसाबले हामीले चाहिँ योजनाहरू चाहिँ सम्झौता गरौँ भनेर हामी अघि बढाइरहेका छौँ। र धेरै चाहिँ म आइसकेका योजनाहरू कतिपयले त्यो डेट लाइन चाहिँ त्यो जेठभन्दा अगाडि नै वैशाखतिरै चाहिँ सम्पन्न हुने गरेर हामीले सम्झौता गरिरहेका छौँ। र कोही छुट्नु भएको छ, कोही बाँकी हुनुहुन्छ भने पनि चाँडो आउनुहोस्, चाँडो सम्झौता गरौँ, समयमा काम सम्पन्न गरौँ। र यो सधैँभरि असारमा चाहिँ हामीलाई पनि अलिक अप्ठ्यारो दबाब पनि हुँदो रहेछ। एकातिर हामी यहाँ के अरे सेवाग्राहीहरू भिडभाड लागिरहनु भएको हुन्छ, भुक्तानीको कुरा आउँछ, मूल्याङ्कनको कुरा आउँछ, प्राविधिकले पनि भइरहेको हुँदैन, त्यति बेला पानी पनि परिरहेको हुन्छ, त्यही बेला गर्मी पनि भइरहेको हुन्छ। अनि त्यही बेला चाहिँ हामी अनुगमनमा पनि रातारात जानुपर्ने, बिहान बेलुका जानुपर्ने, कर्मचारीलाई पनि हतारो हुने, त्योबाट चाहिँ अलिकति सहज ढङ्गले अगाडि भयो भने एउटा सेड्युलमा चाहिँ हामी काम गर्न सकिन्छ। त्यसरी अगाडि चाहिँ आउनुहोस् भन्ने मेरो सुझाव हो।